नमस्ते सबैजनालाई, उपस्थित सम्पूर्ण भाइ बहिनीलाई गुड मर्निङ, नमस्ते। हिजो हामी पहिलो क्लासमा डिस्कस गरेको थियौँ सिलेबस डिस्कसन र थोरै सर्वे पोर्सनमा पनि अगाडि बढेको थियौँ। सर्वेको चाहिँ what is survey, त्यसपछि क्लासिफिकेसन अफ the survey, सर्वेमा पनि प्राइमेरी सर्वे र सेकेन्डरी सर्वे बाट चाहिँ यहीँ क्लास स्टार्ट गरेको थियौँ। अब आज चाहिँ सर्वेकै कन्टिन्यू गर्छौँ हामी। हजुरहरूले सिलेबस हेर्नुभयो भने सर्वेको चाहिँ हामीले क्लासिफिकेसनबाट सुरु गऱ्यौँ, प्रिन्सिपल अफ सर्भेइङ। आज हामी प्रिन्सिपल अफ सर्भेइङ सुरु गर्छौँ। त्यसपछि selection of suitable method, scale plan maps र entry into survey field book र लेभल बुकसम्म भ्याउने प्रयास गर्छौँ होइन, अब कतिसम्म सकिन्छ। र यो हाम्रो सेकेन्ड क्लास हो। हिजोको क्लासको केही कन्फ्युजन छ भने, केही क्वेसनहरू छ भने चाहिँ हजुरहरूले क्वेसन गर्न सक्नुहुन्छ। सुरुमा च्याट बक्समा केही क्वेसनहरू त्यस्तो हिजो पढाएकोबाट नबुझेको, आफूलाई कन्फ्युजिङ लागेको, कन्सेप्ट क्लियर नभएको त्यस्तो केही छ भने चाहिँ हजुरहरूले प्लिज म्यासेज बक्समा म्यासेज ड्रप गरिदिनु होला, मैले त्यसलाई रेस्पोन्स गरिहाल्नेछु है त। केही छ त्यस्तो कन्फ्युजन हिजोको? हिजोको केही कन्फ्युजन छ, केही सोध्नुपर्ने छ? What is survey, objective of survey, classification of सर्वेमा पनि primary classification, secondary classification, primary क्लासिफिकेसनमा पनि तपाईँको प्लेन एन्ड र जियोडेटिक होइन, सेकेन्डरी क्लासिफिकेसनमा पनि इन्स्ट्रुमेन्ट युज हुने हिसाबले, त्यसपछि प्रपोजको हिसाबले, त्यसपछि नेचरको हिसाबले होइन, based on the use of instrument, त्यसपछि based on the use of the प्रपोजसम्म चाहिँ हामी सक्यौँ। Based on the use of the nature of the सर्वेको हिसाबमा चाहिँ हामीले गर्नु बाँकी छ। थोरै क्लासिफिकेसनको पोर्सन अगाडि बढाउँछु र त्यसपछि हामी सिरियल्ली अगाडि पोइन्ट वाइज बढ्छौँ है त। ल यसबाट हेरौँ। हाम्रो प्राइमेरी क्लासिफिकेसन हिजो हेऱ्यौँ। प्राइमेरी क्लासिफिकेसनमा प्लेन सर्भेइङ, जियोडेटिक सर्वे हामीले हिजो हेऱ्यौँ। त्यसपछि सेकेन्डरी क्लासिफिकेसनमा बेस्ड अन the इन्स्ट्रुमेन्टमा चाहिँ chain surveying, compass surveying, plane table surveying, plane table surveying छुट्टै हजुरहरूको सिलेबसमा छ। त्यसै गरी थियोडोलाइट, टेकियोमेट्री यही पनि छ। चेनको कुराहरू पनि आइहाल्छ, कम्पासको कुराहरू पनि हामी गरिहाल्छौँ है त। अब यसलाई चाहिँ धेरै डिटेलमा म गइनँ किनभने च्याप्टरै त्यही छ। र अर्को भनेको चाहिँ बेस्ड अन the propose भनेर engineering survey, military survey, geological survey, mine survey, archaeological survey भनेर हामीले हिजो डिस्कस गरिसक्यौँ है। अब based on the nature of the field, nature of the फिल्डको हिसाबमा पनि सर्वेलाई क्लासिफाई गर्न सकिन्छ र यो क्लासिफिकेसन चाहिँ तिनवटा हुन्छ है। एउटा भनेको के हो त? ल्यान्ड सर्भेइङ, जमिनमा गरिने सर्वे ल्यान्ड सर्भेइङ हो। त्यसको पनि सब डिभिजन हुन्छ। सब डिभिजनको विषयमा पनि हामी आज यो नेचर अफ the फिल्डको कम्प्लिट डिस्कसन गर्छौँ। र त्यसपछि भनेको अर्को भनेको मराइन इन सर्वे अथवा हाइड्रोग्राफिक सर्वे, अनि त्यसपछि एस्ट्रोलोजिस्टहरूले युज गर्ने एस्ट्रोनोमिकल सर्वे है। यो तिनवटाको चाहिँ अब हामी डिस्कस गरिहाल्छौँ। ल, ल्यान्ड सर्वेमा पनि तिनवटा सब डिभिजन हामीले देख्न सक्छौँ। एउटा भनेको चाहिँ तपाईँको टोपोग्राफिक एक सर्वे, अर्को भनेको क्याडेस्ट्रल सर्वे र अर्को भनेको के हो त? सिटी सर्वे होइन। यसमा चाहिँ के छ भन्दाखेरि टोपोग्राफिक सर्वे। टोपोग्राफिक सर्वेले चाहिँ के गर्छ भन्दाखेरि टोपोग्राफिक सर्वे गर्दाखेरि हामीले टोपो म्याप बनाउँछौँ। टोपो म्याप भनेको स्मल स्केल म्याप हो। यो पनि सम्झिनु जरुरी छ, एमसिक्यूमा सोध्छ स्मल स्केल म्याप र लार्ज स्केल म्याप भनेर।
सोधिरहेको हुन्छ हजुरहरूलाई। स्मल स्केल म्याप भनेको चाहिँ 1:50,000, 2,50,000 त्यस्तो स्मल स्केल यहाँ म लेखिदिन्छु ल। स्मल स्केल र लार्ज स्केल भनेर है। स्मल स्केल भनेको 1:50,000 होला, 1:2,50,000 होला। फिचर अब्जेक्ट चाहिँ एकदमै स्मल देखिन्छ अथवा अब्जेक्ट चाहिँ अब्जेक्टको स्केल चाहिँ एकदम सानो हुन्छ है। अब लार्ज स्केलमा चाहिँ कस्तो हुनसक्छ भन्दाखेरि के हुन्छ त, लार्ज स्केलमा चाहिँ 1:100, 1:150, 1:200, 1:300 त्यस्तो चाहिँ के भयो त, लार्ज स्केल म्याप भयो है। यो भनेको के हो भन्दाखेरि यसले के डिनोट गर्छ त, 1:100ले के डिनोट गर्छ, 1 cm ड्रइङमा देखाएको अब्जेक्टको एक्चुअल साइज चाहिँ कस्तो हुन्छ त, 100 cm हुन्छ अन ग्राउन्ड, ग्राउन्डमा 100 cm हुन्छ भनेर यो चाहिँ रिप्रेजेन्टेसन फ्याक्टरले डिनोट गरेको छ र यो चाहिँ स्मल स्केल हो है। अब अर्को भनेको चाहिँ टोपोग्राफिक म्याप, टोपोग्राफिक सर्वेमा चाहिँ टोपो म्याप बनाइन्छ। यो चाहिँ स्मल स्केल म्याप हो होइन। यसमा चाहिँ सबैभन्दा बढी सोधिने क्वेसन एमसिक्यू चाहिँ के छ भन्दाखेरि यो टोपोग्राफिक म्यापले चाहिँ के कन्सिस्ट गर्छ त, टोपोग्राफीमा के देखिन्छ त भनेर सोधिरहेको हुन्छ है यो क्वेसन। हामी अहिले एउटा एमसिक्यू पनि डिस्कस गर्छौँ। टोपो म्याप र क्याडेस्ट्रल म्यापमा झुक्काउँछ है हजुरहरूलाई, त्यो झुक्काउने कहाँनिर हो भन्ने कुरा पनि अहिले हामी हेर्छौँ। टोपो म्यापमा चाहिँ कन्सिस्ट अफ नेचुरल डिटेल्स, एकदम सम्झिनुपर्ने कुरा के छ भन्दाखेरि टोपो म्यापले नेचुरल डिटेलहरूलाई देखाउँछ, जस्तै लेक, रिभर, स्ट्रिम लाइनहरू, खोला खोल्सीहरू, अनि त्यसपछि कन्टुर र आर्टिफिसियल डिटेल, जस्तै रोडहरू होला, टेम्पलहरू होला, डाँडा डाँडामा भएका टावरहरूका कुराहरू देखिएला। त्यो चाहिँ हामी नेचुरल डिटेल्सहरू देख्छौँ। नेचुरल डिटेल्स भनेको के भन्दाखेरि लेक, रिभर, स्ट्रिम लाइन्स, कन्टुरहरू, आर्टिफिसियल डिटेलहरू भनेको हामीले बनाएका संरचनाहरूको डिटेलहरू, जस्तै रोड, टेम्पल होला होइन, त्यसपछि टावर होला। त्यो चाहिँ हाम्रो के हो त, टोपोग्राफिक सर्वे हो है त। अब त्यसपछि क्याडेस्ट्रल सर्वे भनेर छ। यो based on nature of the फिल्डको ल्यान्ड सर्वेभित्र पनि सब डिभिजन छ तिनवटा, 1 2, सँगसँगै लेख्दै पनि जानु होला, नोट पनि बन्छ सब्जेक्टिभको लागि। र केही डिटेलहरू चाहियो भने मलाई भन्नु होला। यो चाहिँ एमसिक्यू र सब्जेक्टिभ दुइटैलाई हुने गरेर मैले यहाँ लेखेको छु। यो कुरा सम्झिनु भयो भने हजुरहरूले डिस्क्राइब गरेर लेख्न सक्नुहुन्छ है त। ल, क्याडेस्ट्रल म्याप भनेको के हो भन्दाखेरि जुन म्यापमा चाहिँ बाउन्ड्री अफ the property देखाएको हुन्छ। बाउन्ड्री अफ the property, यो प्रपर्टी भयो, यो प्रपर्टी भयो, जग्गा होला, घर होला, हाउस, ल्यान्ड अथवा डिस्ट्रिक्ट अथवा कन्ट्री, जुनसुकैको बाउन्ड्री, यसलाई बाउन्ड्री डिनोट गर्छ भने यस्तो खालको म्यापलाई के भनिन्छ त, क्याडेस्ट्रल म्याप भनिन्छ है। क्याडेस्ट्रल म्याप भनिन्छ, क्याडेस्ट्रल म्याप भनिन्छ। यो चाहिँ के हुन्छ त, लार्ज स्केल म्याप हुन्छ। लार्ज स्केल म्याप भनेको के हो, 1:100, 1:80, 1:150 भनेको यस्तो चाहिँ के हुन्छ, लार्ज स्केल हुन्छ। यसले के गर्न हेल्प गर्दो रहेछ त, to fix the boundary of the property, प्रपर्टीको boundary fix गर्नको लागि यसले हेल्प गर्छ है त। मनोजजी बुझिरहनु भएको छ?
र त्यसपछि थर्डमा चाहिँ ल्यान्ड सर्वेको सब डिभिजनमा थर्डमा चाहिँ सिटी सर्वे भनेर छ। सिटी सर्वे भनेको के भन्दाखेरि जस्तै सिटी लेभलमा हुने सर्वे जसले चाहिँ विभिन्न सिटीको इन्फ्रास्ट्रक्चरहरूको एलाइनमेन्ट फिक्स गर्ने काम गर्छ है त। भनेको सिटीमा तपाईँको यो सिटी छ भने सिटीमा सिवेरेजको एलाइनमेन्ट, यो सिवेरेजको एलाइनमेन्ट होला, वाटर सप्लाईको एलाइनमेन्टहरू होला, वाटर सप्लाईको एलाइनमेन्टहरू होला घर घरमा यसरी। त्यस्तो अब ग्यास सिस्टमको, ग्यास सप्लाईको अन्डरग्राउन्ड इलेक्ट्रिसिटी लाइन, अहिले बाटो बाटोमा यो अन्डरलाइन इलेक्ट्रिसिटी चाहिँ गरिरहेको देख्नुहुन्छ हजुरहरूले पनि। यसको लागि पनि सिटी सर्वे भइदिएको भए पहिले सिटीमा चाहिँ कहाँ कहाँबाट इलेक्ट्रिसिटी लाइन चाहिँ हामी अन्डरग्राउन्ड गर्दैछौँ भनेको भए रोड बन्न बाँकी सडकहरूमा पहिला अन्डरग्राउन्डको काम गरेर रोड बन्थ्यो होला होइन। यसले चाहिँ सिटीको डेभलपमेन्ट अथवा सिटीको म्याप तयार गर्दाखेरि ओभरअल पछिसम्मलाई गर्ने काम र अहिले गर्ने काम वर्किङ ड्रइङको लागि पनि हेल्पफुल हुन्छ है त। बुझिन्छ है ल्यान्ड सर्वे। ल्यान्ड सर्वेमा तिनवटा हुन्छ, टोपोग्राफिक सर्वे, क्याडेस्ट्रल सर्वे र सिटी सर्वे है त। अब त्यसपछि नेचर अफ the फिल्डमै हाम्रो ल्यान्ड सर्वे, हाइड्रोग्राफिक सर्वे र एस्ट्रोनोमिकल सर्वे हो। ल्यान्ड सर्वेभित्र पनि तिनवटा रहेछ, क्याडेस्ट्रल, टोपो र सिटी गरेर। र अब हामी नेक्स्ट यो मराइन अथवा हाइड्रोग्राफिक सर्वे भनेर पढ्छौँ है। हाइड्रोग्राफिक सर्वेले के गर्छ भन्दाखेरि वाटर बडिजको मेजरमेन्ट गर्छ। वाटर बडिजको के मेजरमेन्ट गर्छ त? वाटर बडिजको मेजरमेन्ट गर्छ, वाटर बडिजको डेप्थ र भेलोसिटी मेजर गर्छ। वाटर बडिज ल्यान्डमा गर्ने सर्वे भयो, वाटर बडिजमा गर्ने सर्वे भयो र एस्ट्रोलोजिस्टहरूले एस्ट्रोनट्स एस्ट्रोनोमिकल सर्वे गर्छ। त्यो तिनटै किसिमको सर्वे चाहिँ नेचर अफ फिल्ड, फिल्ड कस्तो छ भन्ने कुराले चाहिँ डिटरमाइन गर्ने भयो है। अब धेरै ठुलो लार्ज वाटर बडिज, मानौँ एउटा लेकको, लेक पनि सानो लेक होइन, लार्ज लेकको डेप्थ नाप्नु पर्यो भने कसरी नाप्ने होइन? यसको यहाँबाट यहाँसम्मको डेप्थ अथवा यसको फ्लो भेलोसिटी के छ, डिस्चार्ज मेथडबाट नाप्न सकिएला। डिस्चार्ज मेथडबाट नापिन्छ। डिस्चार्ज मेथडको चाहिँ म्याथमेटिकल फर्मुला चाहिँ यसमा के युज हुन्छ भन्दाखेरि भेलोसिटी भनेको डिस्टेन्स बाई टाइम भनेर युज गरिन्छ। सर्टेन टाइममा कुनै पनि वस्तु चाहिँ एउटा कुनै सर्टेन पोर्सनबाट अर्को पोर्सनसम्म बगायो भने त्यसले लाग्ने टाइमबाट चाहिँ हामीले के डिटरमाइन गर्न सक्छौँ त? भेलोसिटी डिटरमाइन गर्न सक्छौँ, त्यसलाई चाहिँ निकाल्न सक्छौँ है। अब डेप्थको लागि चाहिँ कहिलेकाहीँ एमसिक्यूमा चाहिँ सोधिरहेको छ, डेप्थ निकाल्नको लागि चाहिँ लार्ज वाटर बडिजहरूको तपाईँको डेप्थ निकाल्नको लागि कसरी निकाल्ने भनेर सोधिरहेको हुन्छ होइन। त्यसको चाहिँ के छ भन्दाखेरि फ्याथोमिटर भन्ने एउटा इन्स्ट्रुमेन्ट हुन्छ, फ्याथोमिटरबाट डेप्थ निकाल्न सकिन्छ। फ्याथोमिटरले बेसिकली कसरी काम गर्छ भन्दाखेरि जस्तै यसको डेप्थ चाहिँ अब स्मल डेप्थ छ भने त यत्तिकै पनि नाप्न सकियो होइन, रेन्जिङ रडहरूको हिसाबले अथवा कुनै नाप्न सकिने कुराले नाप्न सकिन्छ। र अब नाप्नै नसकिने लार्ज वाटर बडी जस्तै नारायणीको डेप्थ नाप्नु पऱ्यो भने अथवा ठुल्ठुलो लेकको नाप्नु पऱ्यो भने चाहिँ फ्याथोमिटर भन्ने इन्स्ट्रुमेन्ट युज हुन्छ। FATHOMETER, फ्याथोमिटर है, फ्याथोमिटर। अब फ्याथोमिटरको युज गरेर नाप्न सकिन्छ। यसलाई चाहिँ यो नाप्ने मेथडलाई चाहिँ के भनिन्छ? फ्याथोमिटर युज गरेर नाप्ने मेथडलाई चाहिँ के भन्छ? साउन्डिङ अथवा इको साउन्डिङ। जस्तै एउटा बोटबाट हजुर यहाँसम्म जानुभयो, फ्याथोमिटरबाट मेजर भनेर कमान्ड दिनुभयो। मेजर चाहिँ यसले के गर्ने भयो भन्दा साउन्ड चाहिँ यहाँबाट यहाँ डेप्थसम्म जाने र डेप्थबाट यहाँसम्म आउने डिस्टेन्स चाहिँ कति लाग्यो भनेर चाहिँ यसले निकाल्छ। र त्यसपछि चाहिँ हामी velocity is equal distance by time गरेर त्यसलाई डिभाइड बाई 2 गरेर चाहिँ हामी यसको डेप्थ निकाल्छौँ है। हजुरहरूले सम्झिन चाहिँ large water bodies depth is measured by sounding र इको साउन्डिङ मेथडबाट। यो इन्स्ट्रुमेन्टको नाम के हो त? फ्याथोमिटर। यति चाहिँ सम्झिनु होला है त, बुझिन्छ है। अब त्यसपछि एस्ट्रोनोमिकल सर्वे भनेको रिलेटिभ पोजिसन मेजर गर्छ। कसको रिफरेन्समा भन्दाखेरि सनको रिफरेन्समा रिलेटिभ पोजिसन मेजर गरिन्छ। कुनै पनि अब्जेक्टको सनको रिफरेन्समा चाहिँ रिलेटिभ पोजिसन मेजर गरिन्छ भने त्यसलाई एस्ट्रोनोमिकल सर्वे भन्छ। जस्तै यो सन भयो, सनको रिफरेन्समा अर्थको ओरिएन्टेसन अथवा अर्थको पोजिसन मेजर गरिन्छ भने सनको रिफरेन्समा अर्थको पोजिसन, रिलेटिभ पोजिसन मेजर गरिन्छ भने त्यो चाहिँ के हुन्छ त? एस्ट्रोनोमिकल सर्वे भनेर बुझ्न सकिन्छ है। एस्ट्रोनोमिकल सर्वे कसले युज गर्छ? एस्ट्रोलोजिस्टहरूले युज गर्छ। एस्ट्रोलोजिस्टहरूले एस्ट्रोनोमिकल सर्वे युज गर्छ। हामी बेस्ड अन नेचर अफ फिल्डको हिसाबले क्लासिफिकेसन सक्यौँ है त। हामीले फर्स्ट पोइन्ट हाम्रो क्लासिफिकेसन अफ सर्वे 1.1.1 पोर्सन हामीले सक्यौँ। यसमा केही कन्फ्युजन छ भने यो एकदमै सब्जेक्टिभमा पनि इम्पोर्टेन्ट र एमसिक्यूमा पनि लगभग एउटा क्वेसन चाहिँ क्लासिफिकेसनबाट आउने नै गरेको सधैँ इक्जाममा भएको हिसाबले एकदम क्लियर भएर अगाडि बढ्नु जरुरी छ है। केही कन्फ्युजन छ भने क्लासिफिकेसनबाट हजुरहरूले जहिले पनि सोध्न सक्नुहुन्छ है। बिचमा अर्को पढाउँदा पढाउँदै झ्यापै दिमागमा यो कुरा आयो, अहिले सोध्ने कि नसोध्ने भनेर त्यस्तो हिचकिचाउनु पर्दैन। पढेको कुरा जति बेला पनि सोध्नु भए हुन्छ है त। ल, हामी टोपोग्राफिक पनि पढ्यौँ, है। त्यसपछि जुनिसाजीले नोट सार्न दिनु, त्यसपछि बुझाइदिनुहोस् भन्नुभएको छ। यो स्लाइड त म हजुरलाई प्रोभाइड गरिहाल्छु। अहिलेलाई चाहिँ टपिक र त्यसमा कसरी बुझ्न सकिन्छ त्यसरी सर्टमा चाहिँ नोट बनाउनु होला। एकदम राम्ररी प्रिपेयर गर्ने टाइम फेरि अलि हुँदैन है। ल, त्यही पनि म अलि स्लो गर्ने प्रयास गर्छु है जुनिसाजी। एउटा क्वेसन यो एमसिक्यूमा ओल्ड क्वेसन, प्र्याक्टिकल क्वेसन देखेँ मैले र यो स्लाइडमा ल्याएर राखेको छु। यसमा चाहिँ हामीले टोपोग्राफी, पहिला अप्सनबाट जाऊँ है, क्वेसनै नपढौँ। टोपोग्राफिक सर्वे भनेको हजुरहरूलाई थाहा छ, क्याडेस्ट्रल सर्वे भनेको पनि थाहा छ, सिटी सर्वे भनेको पनि थाहा छ। यो तिनवटा के थियो? ल्यान्ड सर्वे, ल्यान्ड सर्वे हो। र हाइड्रोग्राफिक सर्वेले के गर्छ भन्दाखेरि वाटर बडिजको सर्वे हो, वाटर बडिजको सर्वे हो है, वाटर बडिजको सर्वे हो। अब क्वेसनमा जाउँ है त। During the survey of Kaski district कास्की डिस्ट्रिक्टको सर्वे गर्दाखेरि measuring the boundary of Phewa Lake is known as, during the survey of Kaski डिस्ट्रिक्टको survey गर्दाखेरि the measurement of boundary of Phewa Lake, Phewa लेकको boundary measurement is known as के हुन्छ त? ल एबिसिडी हजुरलाई के लाग्छ? ल कमेन्टमा कमेन्ट गर्नु त, कमेन्ट बक्समा। हामीले यो चारवटै पढिसक्यौँ। अब यो अलिकति कन्फ्युजिङ र ट्रिकी छ है। यो क्वेसन अलिकति कन्फ्युजिङ र ट्रिकी छ। यसमा के भनेछ भन्दाखेरि एउटा चाहिँ survey of Kaski district, Kaski डिस्ट्रिक्टको survey हो भने के हो त यो? यति मात्रै क्वेसन थियो भने the survey of Kaski district मात्रै भन्यो भने के हुन्छ त? यो क्याडेस्ट्रल हुन्छ होला। त्यसपछि measuring the boundary of Phewa Lake water बडिजको कुरा आउँदाखेरि फेरि कन्फ्युजन हुनसक्छ, हाइड्रोग्राफिक हो कि। तर यो दुईटा क्वेसनलाई हेर्दाखेरि के छ भन्दाखेरि कास्की डिस्ट्रिक्टको यो कास्की डिस्ट्रिक्टमा फेवा लेक भन्ने के हो त? कास्की डिस्ट्रिक्टको सर्वे गर्दा फेवा लेक चाहिँ के हो त? एउटा नेचुरल डिटेल हो। टोपोग्राफिक सर्वेमा मैले के भनेको थिएँ भन्दाखेरि consist of natural features, natural details such as lake, pond अनि स्ट्रिम लाइन भनेको थिएँ नि। त्यही भएर यसको एन्सर चाहिँ के हुन्छ त? टोपोग्राफिक सर्वे है। बुझ्नुहुन्छ है? के कन्फ्युजन छ? एन्सर चाहिँ टोपोग्राफिक सर्वे। ठिक छ है, अगाडि बढौँ है। एमसिक्यू पनि गर्दै जान्छौँ हामी। ल अब पहिलो टपिक हामीले सक्यौँ, क्लासिफिकेसन सकियो। क्लासिफिकेसनको अलिकति क्वेसन पनि हेऱ्यौँ हामीले, एमसिक्यू सँगसँगै अलिकति कन्फ्युजिङ खालको। र अब हामी प्रिन्सिपल अफ सर्भेइङमा इन्टर गर्छौँ। प्रिन्सिपल अफ सर्भेइङ धेरै कमन टपिक पनि हो र हजुरहरूलाई थाहा भएको कुरा यो सर्वे पढ्दाखेरि सबैभन्दा कमन कुरा working from whole to part, part to whole भन्ने कुरा चाहिँ सबैभन्दा कमन हुने भएकोले सुरुमै सुरु गर्दाखेरि नै मैले कसरी सुरु गर्नु खोजेँ भन्दा एमसिक्यू सुरुमा यो एउटा हजुरहरूले भनिहाल्नु, त्यसपछि हामी यसको टपिकमा चाहिँ इन्टर गर्छौँ है त। MCQ main principle of surveying is भनेर यो चाहिँ एकदम कमन क्वेसन हो, सोधिरहेको छ र एकदमै कमन क्वेसन पनि हो यो र एकदम सजिलो पनि। Main principle of surveying is भन्छ वर्किङ फ्रम, यसको एन्सर चाहिँ होल टु पार्ट है। अब हामी सिधै यसको प्रिन्सिपलमा अगाडि बढ्छौँ है त। फन्डामेन्टल प्रिन्सिपल अफ सर्भेइङ भनेर छ। फन्डामेन्टल प्रिन्सिपल अफ सर्भेइङमा चाहिँ हामी चार पाँचवटा कुराहरू हेर्छौँ, जस्तै working from whole to part भयो होइन, त्यसपछि locating point from to control point भनेर छ, location of a point by measurement from to control point भनेर छ, त्यसपछि कन्सिस्टेन्सी चेकको कुराहरू, अनि त्यसपछि हामी कन्सिस्टेन्सी चेकको कुराहरू गर्छौँ र सुरु चाहिँ हामी वर्किङ फ्रम होल टु पार्टबाट सुरु गर्न चाहन्छु म। यसले चाहिँ प्रिभेन्ट एकुमुलेसन अफ इरर र लोकलाइज माइनर इरर गर्ने भएको भएर यसलाई चाहिँ working from whole to part भनिएको हो। यसको डिटेलमा चाहिँ म बुझाउँछु है त। प्रिन्सिपल टिप्नु होला है।
अगाडि बढौँ है त। ल, वर्किङ फ्रम होल टु पार्टमा चाहिँ, वर्किङ फ्रम होल टु पार्टमा होल भनेको के हो, पार्ट भनेको के हो भन्ने कुरालाई हामी एकदम डिटेलमा बुझ्छौँ है त। हामी एकदम डिटेलमा बुझ्छौँ। जस्तै यतैबाट सजिलो लाग्छ मलाई। होल लेखेँ यतापट्टि, यतापट्टि पार्ट लेखेँ है। बिचमा एउटा टोपो म्याप बनाउँछु म, बिचमा एउटा टोपो म्याप बनाउँछु। बिचमा एउटा टोपो म्याप भयो। यसमा चाहिँ होलले चाहिँ बाउन्ड्रीलाई डिनोट गर्छ भने होलले बाउन्ड्रीलाई डिनोट गर्छ र पार्टले के गर्छ त ग्राउन्ड पोइन्टलाई डिनोट गर्छ है त। ग्राउन्ड पोइन्टलाई डिनोट गर्छ। त्यसपछि हामी यसमा मेजर ट्राभर्स बनाउँछौँ। बाउन्ड्रीमा मेजर ट्राभर्स, यसलाई स्टेप वानमा चाहिँ अब हामी के गर्छौँ भन्दा स्टेप वाइज हेरौँ है त। स्टेप्स एकमा मेजर ट्राभर्स बनाउँछौँ होइन। एकमा चाहिँ मेजर ट्राभर्स गर्छौँ along the boundary, major traverse along the boundary. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ सबै कन्ट्रोल होल साइटलाई नै यसले चाहिँ कन्ट्रोल गरेको हुन्छ र यसमा चाहिँ हाई प्रिसिसनले हामीले चाहिँ सुरुमा फर्स्ट स्टेपमा मेजर ट्राभर्सको काम चाहिँ के गर्छौँ त एकदमै हाई प्रेसिसनमा गर्छौँ। हाई प्रेसिजनमा मेजर ट्राभर्सको काम गर्छौँ। यसको प्रेसिजन कस्तो हुन्छ भन्दाखेरि इडिएममा 1:5000 जस्तो र टेपमा चाहिँ 1:5000 अथवा टेपमा चाहिँ 1:3000। त्यसरी हामी मेजर ट्राभर्स अलोङ the बाउन्ड्रीलाई चाहिँ सुरुमा एकदम हाई प्रेसिजनमा गर्छौँ। अब सेकेन्ड स्टेपमा चाहिँ हामी माइनर ट्राभर्स हो, माइनर ट्राभर्स बनाउँछौँ। माइनर ट्राभर्स भनेको के हुन्छ, मेजर ट्राभर्सबाट बनाइन्छ। जस्तै यसलाई मेजर भनौँ, यसलाई के भनौँ, माइनर ट्राभर्स भनौँ है त। यसलाई माइनर ट्राभर्स भनौँ। अब माइनर ट्राभर्समा चाहिँ के हुन्छ भन्दाखेरि लो प्रेसिजन हुन्छ। यसमा चाहिँ यस्तो जस्तो हाई प्रेसिजनमा गरिँदैन, अलिकति लो प्रेसिजनमा गरिन्छ। अब प्रेसिजन के हुँदैछ त, होलबाट पार्टमा आउँदाखेरि कम कम हुँदैछ। सुरुमा चाहिँ मेजर ट्राभर्स गर्दाखेरि हाई प्रेसिजनमा गरेको, माइनर ट्राभर्समा आएपछि लो प्रेसिजन हुँदै आयो। अनि control part of the site हो यो, यसले चाहिँ साइटको control part of the site भनेको माइनर ट्राभर्सबाट हामीले यही अफसेटहरू लिन्छौँ र त्यसबाट चाहिँ अब अगाडि बढ्छौँ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि 1:2000, 1: इडिएममा 1:3000 होइन, अनि त्यसपछि टेपमा चाहिँ 1:2000। त्यसरी के हुन्छ त प्रेसिजन चाहिँ यहाँबाट यहाँ घट्दै आइरहेको देखिन्छ, लेस हुँदै आयो कि, लेस हुँदै आयो कि है। र सीमा हजुरहरूको के देखियो भन्दाखेरि सीमा चाहिँ थर्ड स्टेपमा चाहिँ स्टेप थ्रीमा चाहिँ डिटेलिङको काम गर्छौँ। अब हामी डिटेलिङको काम गर्छौँ।
डिटेलिङको काम गर्दाखेरि यी पोइन्टहरू अथवा हाउसहरू होला, ट्रीहरू होला, होइन, ट्रीहरू होला अथवा टावरहरू होला, त्यसको डिटेलिङ चाहिँ कसरी गर्छौँ त? डिटेलिङ चाहिँ कसरी गर्छौँ भन्दाखेरि डिटेलिङ चाहिँ कसरी गर्छौँ भन्दा अब यसमा चाहिँ लिस्ट प्रिसिजन युज गर्छौँ। लिनियर पनि फरवार्ड मात्रै रिडिङ लिने र एङ्गल पनि फेस लेफ्ट मात्रै गर्ने, त्यसरी चाहिँ एकदम लिस्ट प्रिसिजनमा यसलाई वर्क गर्छौँ। र यसरी चाहिँ हामीले टोपो म्याप अथवा सर्वेमा म्यापहरू बनाउँदाखेरि हाई प्रेसिजनबाट लो प्रेसिजनसम्म आउँछौँ भनेको होलबाट ग्राउन्ड पार्टसम्म आउँदाखेरि प्रेसिजन लो गर्दै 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 आउँछौँ भने यसलाई नै हामीले चाहिँ working from whole to part भनेर भन्नेको हो है त। बुझिन्छ है। अब यसको एडभान्टेज के हो त भन्दाखेरि it localize the error, इररलाई लोकलाइज गर्छ अनि prevent accumulation of error. Whole to part किन गर्नु पर्यो भन्दाखेरि किन गर्नु पर्यो त? लोकलाइज the error. यसले चाहिँ इरर कहाँनिर छ त्यहीँनिरलाई लोकलाइज गर्छ। यहाँ इरर छ भने यहीँ लोकलाइज हुन्छ, यहाँ इरर छ भने यहीँ लोकलाइज हुन्छ। यसको इररले गर्दाखेरि यसलाई असर गर्दैन, त्यही भएर के हुन्छ त लोकलाइज the error गर्ने काम गर्छ। एडभान्टेज है, एडभान्टेज पनि हजुरहरूलाई सोधिरहेको हुन्छ। अर्को भनेको prevent accumulation of error, accumulate हुँदैन कि इररहरू, प्रिभेन्ट एक्युमुलेसन अफ इरर्स है त। ल, working from whole to part बुझिन्छ है। यति बुझ्नुभयो भने हुन्छ। अगाडि बढौँ म। जुनिसाजी अहिले सार्न भ्याउनु भएको छ? च्याट बक्समा अलिकति क्वेसनहरू सोध्ने, बुझेको छैन भने बुझेको छैन भन्ने गर्नुहोस् ल। इन्टरेक्टिभ पनि हुनु पऱ्यो क्लास। मैले मात्रै भनिराख्दा यस्तो बिहानमा चिसो छ, निन्द्रा लाग्छ। Working from whole to part बुझिन्छ है। ल, the working from whole to part, whole to part हामीले क्लियर गऱ्यौँ। अब यसको चाहिँ the working from whole to part is done in surveying in order to ensure that, के इन्स्योर गर्न गरिन्छ हामीले? अघि मैले एडभान्टेजमा हजुरहरूलाई लेखाएको थिएँ, survey work is completed more quickly, छिटो गर्नलाई हो कि, नम्बर अफ इरर मिनिमम गर्न हो कि, plotting is done more quickly, quickly plot गर्न हो कि, इरर र mistake of one person do not affect the remaining पर्सनलाई हो। कमेन्ट बक्समा जुनसाजी नसार्दा पनि हुन्छ, यो सबै स्लाइड पाइहाल्नुहुन्छ, बुझ्नुहोस् न अहिले, पछि नोट बनाउनु होला। म नोट प्रोभाइड गर्छु ल, यहाँ मैले देखाएको जति सबै नोट प्रोभाइड गरिन्छ। अहिले हजुरहरूले बुझ्ने गरेर टपिक र त्यसमा के बुझिन्छ भनेर सार्नुभए हुन्छ। प्रपर नोट अहिले बनाउनु जरुरी छैन, भ्याउँदा पनि भ्याउनुहुन्न है हजुरहरूले, किनभने यो अब्जेक्टिभ हिसाबले पनि पढाउनु पर्ने छ, मैले सब्जेक्टिभ हिसाबले पनि पढाउनु पर्ने छ। विषयवस्तु बुझ्नुहोस् र केही बुझ्नु भएको छैन भने पछि डिस्कस गरौँला। अहिले नोटै एकदम रेडी गर्ने गरेर चाहिँ वर्कआउट नगरौँ, ढिलो हुन्छ। हामी छिटो अगाडि बढ्यौँ भने हजुरहरूले छिटो छिटो सबै टपिकहरूको बारेमा क्लियर हुन्छ। आफै आफ्नै हिसाबले किताबहरू, टेक्स्ट बुकहरू अहिले त इन्टरनेटमा हेरेर इक्जाम्पलहरू अलिक फरक फरक दिन खोज्ने, आफै खोज्ने, युट्युबहरूतिर पनि हुन्छ सबै टपिकहरू। अझै बढी जान्न मन छ, कुनै टपिकमा भित्रसम्म छिर्नु मन छ भने कुनै कुनैमा छिर्दा पनि हुन्छ है त। भीमबहादुर घरतीजीले बी भन्नुभएको छ, यसमा एक आयो। अरू जुन्साजी के होला यो? मनोजजी ल भन्नु त यसको एन्सर। बी चाहिँ होइन है। जुन्साजीले सी भन्नुभएको छ, जुन्सा बानियाजीले plotting is done more quickly, यो पनि होइन। अब 50-50मा रह्यो। हामीले होल टु पार्ट गरेको चाहिँ लेस प्रेसिजन हुँदै आएको, हाई प्रेसिजनबाट लेस प्रेसिजनसम्म आएको, अनि डिटेलिङ गर्दाखेरि कुनै एउटा पोइन्टको इरर चाहिँ एकुमुलेट नभइकन, नजोडिकन बसोस् होइन, एउटाको इररले गर्दा अरूलाई इफेक्ट नहोस् भन्नको लागि हो कि मेन प्रिन्सिपल चाहिँ working from whole to part भनेको। अब त्यो हो भने के हो त एन्सर? अब त एन्सरै दुइटा मात्रै बाँकी छ, ल भन्नु त। एउटा इरर एउटा मिस्टेकले गर्दाखेरि अर्को चाहिँ इफेक्ट नहोस् भन्नको लागि हामीले के गर्यौँ त? त्यसको लागि चाहिँ working from whole to part गऱ्यौँ भने यसको एन्सर के हुन्छ त? भीमबहादुर घरतीजीले डी भन्नुभएको छ। Error and mistakes of one person do not affect the remaining person हो त? सर्वे हेर्दाखेरि एकदम सजिलो हुन्छ, कन्सेप्ट बुझिएन भने सबै क्वेसनको अब्जेक्टिभमा आएको एबिसिडी सबै हो कि हो कि जस्तो चाहिँ लाग्छ है। कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ, नत्र भने झुक्किन्छ, पढ्दाखेरि चाहिँ छिटो पढिन्छ, फेरि आइहाल्छ भनेर छिटो पढिन्छ। ठिक हो है। भीमजीले भन्नुभएको जस्तै इरर र mistake of one person do not affect the remaining person. किन भन्दा फेरि एकचोटि म भन्छु, यो बाउन्ड्री छ, टोपो म्याप बनायौँ हामीले, टोपो म्याप बनायौँ, सुरुमा मेजर ट्राभर्स गर्छौँ, major traverse along the boundary, along the boundary A B C D E गऱ्यौँ। अब त्यसको प्रेसिजन के हुन्छ? हाई हुन्छ। हाई प्रेसिजन भनेको चाहिँ के हुन्छ? मिस्टेक कम हुन्छ, हाइली प्रेसाइज भएर गर्छौँ। यसमा चाहिँ प्रेसिजनभित्र गर्नुपर्ने हुन्छ। जस्तै इडिएममा गर्ने हो भने, इडिएम मेसिनबाट गर्ने हो भने 1:5000, टेपबाट चेनिङबाट गर्ने हो भने 1:2000मा गर्नुपर्छ भने अब मेजर ट्राभर्सबाट माइनर ट्राभर्समा आउँदाखेरि, माइनर ट्राभर्समा आउँदाखेरि यसको प्रेसिजन लो प्रेसिजन हुन्छ। अब त्यसपछि थर्ड स्टेपमा यो मेजरको भयो, फर्स्ट स्टेप भयो, यो सेकेन्ड स्टेप भयो, थर्ड स्टेप भनेको डिटेलिङ हो। डिटेलिङमा झन् प्रेसिजन नै हुँदैन भनौँ, लो, एकदम लो प्रेसिजन हुन्छ। यसमा चाहिँ फरवर्ड रिडिङ मात्रै लिन्छ, फेस लेफ्ट रिडिङ मात्रै लिन्छ। खासै डिटेलिङमा चाहिँ प्रेसिजनमा काम गरिएन भने डिटेलिङको प्रेसिजनमा यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि सेग्रिगेट हुँदै जान्छ, एकुमुलेसन अफ इरर। यहाँ गरेको सर्वे, यो अब्जेक्टलाई गरेको सर्वे र यो अब्जेक्टलाई गरेको सर्वे, यसमा इरर छ भने यसमै बसिरहेको छ, यससँग जोडिँदैन, यसमा गरेको इरर छ भने यससँग जोडिँदैन, त्यही भएर यो के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ है त। यही हो है, वर्किङ फ्रम होल टु पार्टको कन्सेप्ट यही हो है, बुझिन्छ है? ल बुझिन्छ भने सेकेन्ड प्रिन्सिपल हामी अगाडि बढ्छौँ। सेकेन्ड प्रिन्सिपल भनेको चाहिँ locating a point from two control point भनेर छ है। एउटा पोइन्टको लोकेसन टु कन्ट्रोल पोइन्टबाट डिटरमाइन गरिन्छ भनेर छ। यहाँ फिगर पनि छ। जस्तै ए र बी छ भने, जस्तै ए र बी भन्ने कन्ट्रोल पोइन्ट छ भने पीको पोजिसन पत्ता लगाउनलाई कतिवटा मेथडबाट पत्ता लगाउन सकिन्छ भनेर यो पाँचवटा मेथड छ। एउटा पोइन्टको लोकेसन दुईवटा कन्ट्रोल पोइन्टको रिफरेन्सबाट पत्ता लगाउन सकिन्छ, मेजरमेन्टबाट पत्ता लगाउन सकिन्छ र यसको पाँचवटा विधिहरू छन् है। फर्स्ट भनेको के भन्दाखेरि फिगर एमा के देखिन्छ भन्दाखेरि ए र अब यसमा चाहिँ पी र क्यू भनौँ है, यसलाई कन्फ्युजिङ होला हजुरहरूलाई। हामीसँग दुईटा पी र क्यू भन्ने कन्ट्रोल पोइन्ट छ। आर पोइन्ट चाहिँ आर पोइन्टको लोकेसन पत्ता लगाउनु पर्ने छ है। पी र क्यू आर के त टु कन्ट्रोल पोइन्ट, पी र क्यू चाहिँ दुईटा कन्ट्रोल पोइन्ट हो। अब यसलाई पाँचवटा तरिकाबाट हेर्न सकियो। बाई फिगर वानमा के देखिन्छ त? फिगर वानमा के छ भन्दा बाई चेनिङ र direct measurement of PR QR, PR र क्युआरको डाइरेक्ट मेजरमेन्टबाट L1 र L2बाट यसको पोजिसन लोकेसन पत्ता लगाउन सकिन्छ दुईटा कन्ट्रोल पोइन्टको हेल्पले। बीमा के भनेको छ? बीमा के भनेको छ? By taking the perpendicular offset and chaining, perpendicular offset लिने र त्यसपछि चेनिङ गरेर यो गर्न सकिन्छ भनेर भनेको छ पर्पेन्डिकुलर अफसेट। सीमा के भनेको छ? By measuring angle Q, angle क्यूलाई measure गर्ने, यो भनेको के भयो त? अल्फा, अल्फा एङ्गल हो। Measuring the angle and chaining QR, क्युआरलाई chaining गरेर हामीले क्यू के अरे आरको पोजिसन पत्ता लगाउन सकिन्छ। त्यस्तै डीमा के छ? बाई मेजरिङ एङ्गल पी, यो एङ्गल मेजर एन्ड क्यू, क्यूको एङ्गल मेजर र then intersect and then their intersection gives R. यो दुईटा एङ्गलको इन्टरसेक्सनले के दिन्छ त? आर दिन्छ। यसरी लोकेट गर्न सकिन्छ भन्छ। र अर्को भनेको फिगर ईमा by measuring angle Q, angle Q measure गर्ने, अल्फा भयो होइन, अल्फा भयो, and chaining the distance PR, यो चाहिँ लेन्थ चाहिँ चेनिङ गर्ने, टेपले नाप्ने गरेर यी पाँचवटा मेथडबाट location of a point by measurement from two control points गरेर मेजरमेन्ट गर्न सकिन्छ। यो सेकेन्ड प्रिन्सिपल अफ सर्भेइङ हो है। यसमा पी र क्यू भनेको चाहिँ दुईटा रिफरेन्स पोइन्ट कन्ट्रोल पोइन्ट हो जुन ग्राउन्डमा हुन्छ र त्यसको रेस्पेक्टमा चाहिँ हामीले आरको पोजिसन पत्ता लगाउँदैछौँ है त। मेजर प्रिन्सिपल चाहिँ किताबमा चाहिँ हामीले यही दुईटा देख्छौँ, तर अरू प्रिन्सिपलहरू पनि छन्। अरू प्रिन्सिपलहरू चाहिँ जस्तै अरू प्रिन्सिपलहरू भनेको चाहिँ इन्डिपेन्डेन्ट चेक होइन, मिनिमाइजेसन अफ इरर र कन्सिस्टेन्सी अफ वर्क भनेर पाँचवटा इक्जाममा लेख्न पनि सजिलो हुन्छ। पाँचवटा 5 नम्बरमा आयो भने प्रिन्सिपल अफ सर्भेइङ भनेको के हो भनेर सोध्यो भने पाँचवटा पोइन्ट लेख्ने, थोरै डिस्क्राइब गर्ने, यो फिगर बनाउने, यो फिगर बनाउनु भएको छैन भने बरु एकचोटि यो फिगर बनाएर हेर्नु त।
फिगर एकचोटि हेर्नुहोस् त। सब्जेक्टिभमा आउँछ है, what is survey, describe its principle अथवा describe the principle of surveying भनेर सोध्छ है। त्यसमा चाहिँ आफू प्रिपेयर भएर बस्नु पर्यो है। पाँचवटा पढाउँछु। ल, त्यसपछि एउटा एमसिक्यू गरौँ। एमसिक्यू गरौँ। एमसिक्यूमा के भनेको छ भन्दाखेरि to locate any point the minimum number of a control point required are, confuse हुन्छ है यसमा। To locate any point the minimum number of control point, minimum number of control point चाहिँ कतिवटा चाहिन्छ? ल यसको एन्सर चाहिँ कमेन्ट गर्नुहोस् त। प्रिन्सिपल 2 मा आधारित छ है यो क्वेसन, प्रिन्सिपल 2 मा आधारित छ। बी भन्नुभएको छ, 2 भन्नुभएको छ जेन्साजीले, अरू भीमजी, जुनिसाजीले बी भन्नुभएको छ, 2 भन्नुभएको छ, भीमजीले भन्नु त एन्सर बी नै हो सर भन्नुभएको छ। ल एन्सर चाहिँ बी नै हो। ल प्रिन्सिपल 2 ले नै के भन्छ भन्दाखेरि location of a point from two control point भनेर भन्छ। To locate any point the minimum number of a control points required are भनेको चाहिँ 2 नै हो है त। अब हामी इन्डिपेन्डेन्ट चेकमा जान्छौँ। थर्ड प्रिन्सिपल हो यो चाहिँ सर्वेको। हामीले प्रिन्सिपल अफ सर्वे आयो भने इक्जाममा सब्जेक्टिभमा पाँचवटा लेख्छौँ है। पहिलो र दोस्रो सक्यौँ, यो तेस्रो इन्डिपेन्डेन्ट चेक भन्ने। र हामी सर्ट र एकदमै डायग्रामेटिक गर्न सकिन्छ भने अरूभन्दा फरक गर्नको लागि स्केच डायग्राम अहिलेको पाँचवटा त्यही भएर एकछिन सार्नुहोस् भनेको प्र्याक्टिस पनि हुन्छ। त्यो फिगर ABCDE भनेर लेख्नुहोस् र फिगर बनाउनुहोस्, एकचोटि नहेरिकन पनि लेख्नुहोस्। त्यसपछि location of a point from two control पोइन्टको विषयमा हजुरहरूलाई क्लियरै भइहाल्छ। र सुरुको वर्किङ फ्रम होल टु पार्टको चाहिँ टोपोग्राफिकल म्याप बनाउने होइन, अलिकति डायग्रामेटिक इन्जिनियरिङ हिसाबले प्रस्तुत हुनुभयो भने टेक्निकल्ली साउन्ड देखिन्छ। त्यसमा चाहिँ मेजर स्टेप्स चाहिँ हामीले टोपोग्राफी सर्वेको यसरी गर्छौँ, मेजर ट्राभर्स, माइनर ट्राभर्स, त्यसपछि डिटेलिङको काम गर्छौँ। त्यही भएर यसको प्रेसिजन घट्दै जाने भएको भएर एउटाको इररले गर्दा अर्कोको इररलाई असर नपर्ने भएको र माथिबाट तल सर्वे गर्दै आउने प्रिन्सिपल चाहिँ working from whole to part हाम्रो प्रिन्सिपल अफ सर्वे हो भनेर चाहिँ हजुरहरूले भन्नु पर्यो, बुझ्नु पर्यो, लेख्नु पर्यो है त। र यो इन्डिपेन्डेन्ट चेकमा चाहिँ के छ भन्दा independent check is a technique of quality assurance. Quality एसुरेन्सको लागि हामीले गरेको सर्वे ठिक छ कि छैन भनेर हेर्नको लागि चाहिँ इन्डिपेन्डेन्ट चेक गरिन्छ। जस्तै ए देखि बी को बेरिङ जतिचोटि नापेर एभरेज गरे पनि एउटै हो सर्वेमा चाहिँ। किन भन्दाखेरि त्यसको लागि बीदेखि ए को बेयरिङ नाप्यो भने बल्ल त्यसमा चाहिँ इरर छ कि छैन भन्ने कुरा चाहिँ पत्ता लगाउन सकिन्छ। एदेखि बीसम्म 50 चोटि नापे पनि तपाईँको एभरेज गरे पनि सेम किसिमको इरर चाहिँ रिपिट भइरहेको छ। त्यही भएर हामीले बीदेखि एसम्मको बेयरिङ पनि नापेर त्यसलाई इन्डिपेन्डेन्टली चेक गर्नुपर्छ। डाटालाई डिपेन्डेन्ट बनाउनु हुँदैन, डाटा चाहिँ इन्डिपेन्डेन्टली चेक गर्नुपर्छ। ए बीको बेयरिङले मात्रै हुँदैन, बिए को बेयरिङ पनि नापेर बल्ल हामीले चाहिँ इरर चाहिँ पत्ता लगाउन सक्छौँ। यही प्रिन्सिपललाई चाहिँ के भनिन्छ? इन्डिपेन्डेन्ट चेक भनिन्छ। जस्तै एबाट नापेको बेयरिङ होइन, त्यसपछि बीबाट नापेको बेयरिङको डिफ्रेन्स चाहिँ 180 आयो भने बल्ल यो चाहिँ ठिक रहेछ भनेर बुझिन्छ नि त। जस्तै एबीबाट मात्रै नापिराख्ने, बिएबाट बेयरिङ ननाप्ने गऱ्यो भने चाहिँ त्यो हुँदैन। इन्डिपेन्डेन्ट चेक चाहिँ यसको प्रिन्सिपल नै हो है त। जस्तै यसको इक्जाम्पलहरू छ। The independent check is the technique of quality assurance होइन। त्यसपछि it is a means of guarding against a blunder हो, ब्लन्डर हुनुबाट जोगाउँछ र error and principle must be applied at all stages of the survey. सबै स्टेजेसहरूमा चाहिँ हामीले इन्डिपेन्डेन्ट चेक चाहिँ एप्लाई गर्छौँ। जस्तै म एउटा यो टिपाइदिन्छु। यो इक्जाम्पलमा चाहिँ लिनियर मेजरमेन्टको चेक कसरी गरिन्छ भन्दा यो मेटाइदिउँ ल। लिनियर मेजरमेन्टको यता चेक भनेर लेखौँ, यो लेख्नुहोस् ल। इन्डिपेन्डेन्ट चेक भनेको कसरी लेख्नुहोस् भन्दा इन्डिपेन्डेन्ट चेक भनेर टपिक लेख्नुहोस्, यसले क्वालिटी एस्योरेन्स गर्छ भनेर लेख्नुहोस्, यसले चाहिँ गार्डिङ अगेन्स्ट the blunder भनेर सेकेन्ड पोइन्टमा लेख्नुहोस्, यसले अर ग्रस इरर भनेर लेख्नुहोस् र अर्को चाहिँ principle must be applied at all stages of the survey भनेर लेख्नुहोस् के। सबै साइराख्नु पर्दैन, बुझ्ने मात्रै है। त्यसले त्यति नोटले चाहिँ हजुरहरूले बुझ्नु पर्यो। यसमा चाहिँ लिनियर मेजरमेन्टमा चाहिँ के गरिन्छ भन्दाखेरि फरवार्ड एन्ड ब्याकवार्ड मेजरमेन्ट चेक हुन्छ। त्यसै गरी बेयरिङ मेजरमेन्टमा पनि फरवार्ड बेयरिङ र ब्याकवार्ड बेयरिङ हैन। र त्यसपछि स्टाफ रिडिङ, यो एमसिक्यूमा सोध्छ है, त्यही भएर मैले यो हजुरहरूलाई टिपाइदिएको यो नोट हो। स्टाफ रिडिङमा चाहिँ के गरिन्छ भन्दाखेरि middle staff reading is equal to top plus middle plus bottom divided by 3 गरिन्छ। यसमा चाहिँ प्लस माइनस 0.003 भित्र पर्ने गऱ्यो भने एक्सेप्ट गरिन्छ। त्यसपछि फ्लाइ लेभलिङ, यो लेभलिङमा पढ्छौँ है। फ्लाइ लेभलिङ हजुरहरूको सिलेबसमा छ होला। फरवार्ड लुप र backward loop, forward loop and backward है। त्यसपछि एङ्गल मेजरमेन्टको एङ्गल मेजरमेन्टको फेस लेफ्ट एन्ड फेस राइटबाट हामी इन्डिपेन्डेन्ट चेक गर्छौँ। ल, यो कुराहरू चाहिँ सार्नु होला है त।
इन्डिपेन्डेन्ट चेकको यो कुराहरू सार्नु होला। तलको आएको छैन भने चाहिँ एङ्गल मेजरमेन्टमा चाहिँ फेस लेफ्ट र फेस राइटबाट चेक गर्छौँ भनेर लेखेको छु है। माथि लेख्छु ल म यो एङ्गुलर होइन, एङ्गल मेजरमेन्टको चेक भनेको के छ भनेर लेखेको छु भन्दा फेस लेफ्ट, ल एङ्गल मेजरमेन्ट भनेर बुझ्नुभयो है। यसमा चाहिँ के हो भन्दा face left and face right लेखेको छ। तल एङ्गल मेजरमेन्ट उता एङ्गल मेजरमेन्ट र फेस लेफ्ट र फेस राइट लेखेको छ है। ठिक छ है, अगाडि बढौँ। सार्नुभयो? इन्डिपेन्डेन्ट चेकमा यति कुरा लेख्नुभयो भने भइहाल्छ। डाटा डिपेन्डेन्ट भएर लिएर काम छैन होइन, इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर चाहिँ यसको डिफ्रेन्ट मेथडमा चाहिँ चेक गर्नुपर्छ। जस्तै लिनियर मेजरमेन्ट गर्दाखेरि फरवर्ड ब्याकवर्ड, बियरिङ मेजरमेन्ट गर्दाखेरि फरवर्ड र ब्याकवर्डै भयो, ब्याकवर्ड बेरिङ भयो होइन। अब त्यसपछि स्टाफको गर्दाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि स्टाफको गर्दाखेरि middle is equal to top plus middle plus bottom divide by 3, यसको पर्मिसिबल भनेको 0.003 सम्म हुने गरेर हुनु पर्यो। अनि त्यसपछि फ्लाइ लेभलिङको कुरा छ, फरवर्ड लुप र ब्याकवर्ड लुप। लास्टमा चाहिँ एङ्गुलर मेजरमेन्टको कुरा छ। एङ्गुलर मेजरमेन्टको चाहिँ फेस लेफ्ट र फेस राइट भनेर मैले यहाँ लेखेको छु। इन्डिपेन्डेन्ट चेकको चाहिँ हामी यति पढ्छौँ है। ठिक छ है, अगाडि बढ्छु ल। अब अर्को प्रिन्सिपल, फोर्थ प्रिन्सिपल भनेको के छ त, मिनिमाइजेसन अफ इरर छ। फिफ्थ भनेको कन्सिस्टेन्सी अफ वर्क छ है। यो पाँचवटा छ। पाँचवटाको चाहिँ ठ्याक्कै प्रिन्सिपल अफ सर्भेइङको त नोटै बनाएर राख्नु ल। प्रिन्सिपल अफ सर्भेइङको नोट बनाएर राख्नुहोस्। ठ्याक्कै 5 नम्बरमा सोध्यो भने हामी ठ्याक्कै टु the point hit गर्छौँ। मिनिमाइजेसन अफ इरर भनेको इररलाई चाहिँ जति सक्दो जुनसुकै मेथडबाट सर्भेइङ गर्दाखेरि पनि इरर मिनिमाइज गर्नुपर्छ भनेको पर्मिसिबल लिभर के अरे पर्मिसिबल लिमिटभित्र राख्नुपर्छ। पर्मिसिबल इरर जति हुन्छ त्योभन्दा माथि हुनु हुँदैन होइन। जस्तै इडिएम चेन सर्वे गर्दाखेरि जति पर्मिसिबल भनेको एलाउ गरेको जस्तै एलाउ गरेको लिमिटभन्दा बढी भयो भने त्यो हाम्रो प्रिन्सिपलभित्र पर्दैन। र क्वेसन भन्दा पनि इन सर्भेइङ पर्मिसिबल इरर चाहिँ केमा डिपेन्ड गर्छ, पर्मिसिबल इरर चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि चाहिँ पर्मिसिबल इरर भनेको इन्स्ट्रुमेन्टमा डिपेन्ड गर्छ। एउटा चाहिँ मेथड अफ सर्वे, कस्तो किसिमको इन्स्ट्रुमेन्ट युज गरेर सर्वे गरिरहेछ र कुन सर्वे गरिरहेछ, चेन गरे हो कि फ्लाइ लेभलिङ गरे हो कि प्रोफाइल गरे हो कि रेसिप्रोकल गरे हो कि होइन, अनि प्लेन टेबल सर्वे हो कि, त्यसरी चाहिँ पर्मिसिबल इरर चाहिँ डिपेन्ड हुन्छ इन्स्ट्रुमेन्ट र मेथड अफ सर्वेमा। र सोर्सेस अफ इरर चाहिँ के के हो भन्दाखेरि बेसिकल्ली चाहिँ हामीले सरसर्ती हेर्दाखेरि चाहिँ तिनवटा सोर्सेस अफ इरर हुन्छ। जस्तै ह्युमन इरर, इन्स्ट्रुमेन्टल इरर होइन, नेचुरल इरर, तिनवटा। ह्युमन इरर भनेको चाहिँ यसलाई इररमा चाहिँ राखियो, तर यो चाहिँ दुईवटा कुराले हुन्छ ह्युमन इरर। एउटा चाहिँ नलेजै नहुनु, सर्वे गर्नु जाँदाखेरि त्यो विषयमा मेथडको विषयमा पनि थाहा छैन, कसरी यो पोइन्ट सार्ने पनि थाहा छैन, त्यस्तो भनेको नो नलेज ह्युमन इरर। र यो नेग्लिजेन्सले पनि हुन्छ, आउँछ तर नेग्लेक्ट गर्छ, नेग्लिजेन्स गर्छ होइन, कन्सिस्टेन्सी कायम गरेर काम गर्न सक्दैन, त्यो भयो भने पनि यो ह्युमन इरर हुन्छ। यसलाई चाहिँ हामीले एलाउ गर्दैनौँ। जसले नेग्लिजेन्स गर्छ र नलेज छैन त्यसले सर्वे गर्नु हुँदैन, त्यही भएर हामीले यसलाई एलाउ गर्दैनौँ। र अर्को भनेको इन्स्ट्रुमेन्टल इरर। इन्स्ट्रुमेन्टल इरर भनेको जस्तै लिस्ट काउन्ट होइन, कति प्रिसाइसली चाहिँ नाप्न सकिन्छ, र डिफेक्ट इन the instrument, इन्स्ट्रुमेन्टमा हुने डिफेक्टहरूका कुराहरूले गर्दाखेरि इरर चाहिँ भइरहेको हुन्छ, यो चाहिँ इन्स्ट्रुमेन्टल इररमा पर्छ। अर्को भनेको नेचुरल इरर, जस्तै सर्वे गर्ने ठाउँमा हावाहुरी चलेको, टेम्परेचरहरू तलमाथि परिराख्ने अथवा एकदम चिसो ठाउँमा गर्ने, त्यसले गर्दाखेरि क्यालिब्रेसनमा इरर हुनसक्छ। त्यस्तो खालको इररलाई चाहिँ नेचुरल इरर भनिन्छ है त। त्यस्तो खालको इररलाई चाहिँ नेचुरल इरर भनिन्छ। नेचुरल इरर भनेको wind, temperature, curvature of the earth होइन, अनि त्यसपछि रिफ्र्याक्सनको इफेक्टले गर्दाखेरि हुन्छ है। अब हामीले एउटा चाहिँ सोर्सेस अफ इररको एमसिक्यू आइरहेको हुन्छ। In surveying sources of error means भनेर भन्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि मेन सोर्सेस अफ इरर, जस्तै ह्युमन इरर गर्ने हामीलाई छुट्टै छैन, यो मेन सोर्सेस अफ इरर होइन। नेचुरल इरर पनि सोर्सेस अफ इरर होइन, यो कहिलेकाहीँ साइट स्पेसिफिक एकदम कम ठाउँमा हुने हो। तर मेन हामीले सोर्सेस अफ इरर भन्ने बित्तिकै के कुरा बुझ्नुपर्छ भन्दाखेरि इन्स्ट्रुमेन्टल इररको विषयमा हामी कुरा गरिरहेका छौँ भन्ने कुरा बुझ्नुपर्छ। त्यही भएर एमसिक्यूमा कहिले कहिले सोध्छ मिनिमाइजेसन अफ इरर मिन्स भनेर सोध्छ, एउटा ह्युमन इरर, एउटा इन्स्ट्रुमेन्टल इरर, एउटा नेचुरल इरर अथवा नन अफ the above भनेर सोध्यो भने चाहिँ हजुरहरूले इन्स्ट्रुमेन्टल इररमा चाहिँ टिक लगाउनु पर्छ है त। यसमा यति नै हो। अब सर्वे गर्दाखेरि कन्सिस्टेन्टली काम गर्नुपर्छ। कन्सिस्टेन्सी अफ वर्क भनेको सर्वेयर्स कन्सिस्टेन्सी हो। भनेको सर्वेयर कन्सिस्टेन्सी भनेको के हो भन्दाखेरि कुनै पनि काम गर्दाखेरि त्यसको हाई कन्सन्ट्रेसन भयो भने त्यसको कन्सिस्टेन्सी हाई हुन्छ। त्यही भएर हाई कन्सन्ट्रेसन हाई कन्सिस्टेन्सी हुन्छ। त्यही भएर सर्वेयर्स कन्सिस्टेन्सीमा डिपेन्डेन्ट छ। Consistency of work is dependent on surveyors consistency है। अब in a particular survey the instrument and method use should be same. एउटा ठाउँको सर्वे गर्दाखेरि मेथडै दुई तिनवटा मेथड युज गर्ने त्यस्तो गर्नु हुँदैन, कन्सिस्टेन्ट मेथडबाट गर्नुपर्छ र इन्स्ट्रुमेन्ट र मेथड युज चाहिँ सेम हुनुपर्छ पार्टिकुलर सर्वेको लागि, अदरवाइज इरर मे अराइज। र अर्को इन एडिसन the symbol, जस्तै सिम्बोलहरू युज गरिन्छ सर्वे गर्दाखेरि त्यो सिम्बलहरू पनि सेम हुनुपर्छ र पार्टिकुलर सर्वे वर्कको लागि एउटै सिम्बल युज गर्नुपर्छ है त। यो चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो, वर्क चाहिँ कन्सिस्टेन्ट हुनु पर्यो। अब एउटा एमसिक्यू गर्छौँ हामी। पाँचवटा प्रिन्सिपल अफ सर्वेइङ पढ्यौँ। हजुरहरूले सर्टमा यसको नोट पनि बनाइसक्नुभयो। म यो स्लाइड पनि हजुरहरूलाई प्रोभाइड गर्छु, केही छुटेको छ भने त्यहीबाट थप्नु होला। एक दुई लाइन एक दुई लाइन छोडेर नोट बनाउनु भयो भने पछि स्लाइडबाट हेरेर आफूलाई त्यहाँ यो छुटेछ भनेर त्यहाँ थप्नु पनि मिल्ने गरेर गर्नु होला। तर हामी पढ्न चाहिँ अलि स्पिडमै पढ्छौँ ल, हजुरहरूको सिलेबस धेरै छ, कलेजमा पढे जसरी पढ्यो भने भ्याइँदैन है त। इन सर्भेइङ प्रिसिजन मेजर, प्रिसिजनले के मेजर गर्छ त ल? एमसिक्यूमा इन सर्भेइङ प्रिसिजन मेजर भनेर छ। हजुरहरूले यहाँ देख्नु भएको छैन भने यो क्वेसन हो। क्वेसन मात्रै देखिया छ भने एमा कन्सिस्टेन्सी भनेर छ, बीमा एक्युरेसी भनेर छ है, सीमा बोथ छ, डीमा नन छ, डीमा नन छ। र यसको एन्सर भन्नु त, प्रिसिजनले के मेजर गर्छ? सोधिरहेको क्वेसन हो है एमसिक्यू, मैले यो सोधिरहेकै क्वेसनहरू चाहिँ हजुरहरूलाई राखेको छु है। एन्सर भन्नु त, एन्सर भनेपछि हामी अगाडि बढ्छौँ। एमसिक्यूमा छ, मैले हामी एमसिक्यूमा हामीले अहिले कन्सिस्टेन्सी अफ वर्क पढ्दा पढ्दै एउटा क्वेसन आयो, प्रेसिजन केमा मेजर गरिन्छ भनेर। इन सर्भेइङ प्रेसिजनले के मेजर गर्छ भनेर, प्रेसिजनले के मेजर गर्छ?
कन्सिस्टेन्सी मेजर गर्छ, एक्युरेसी मेजर गर्छ, दुइटै गर्छ अथवा नन गर्छ? यसको एन्सर च्याट बक्समा लेख्नुहोला। सी भन्नुभएको छ। यो कन्फ्युजिङ छ है, कन्फ्युजिङ छ। सी भन्नुभएको छ। प्रिसिजनले कन्सिस्टेन्सी र एक्युरेसी दुइटै मेजर गर्दैन, यो कुरा बुझ्नु जरुरी छ। त्यही भएर मैले यहाँ यो कन्फ्युजिङ क्वेसन नै भनेर राखेको। प्रिसिजनले कन्सिस्टेन्सी भनेको के हो भन्दाखेरि हाम्रो सर्वेमा एक्युरेसी होइन कि कन्सिस्टेन्सी भनेको कन्सिस्टेन्सी र प्रेसिजन सँगसँगै हो कि। जस्तै प्रेसिजन मेजर्स के हो त? कन्सिस्टेन्सी है। यो दुईटा वर्ड पनि सँगसँगै सम्झिनु होला। कन्सिस्टेन्सी अफ वर्क भनेकै प्रेसिजन मेजर गर्ने हो। कतिको प्रिसाइसली काम गर्न सकिन्छ त्यही नै कन्सिस्टेन्सी हो, एक्युरेसी होइन है त। कन्फ्युजिङ छ तर कन्सिस्टेन्सी भन्ने बित्तिकै यो सम्झिनु नै होला। Precision, precision, consistency, precision measures consistency भनेर है। ल, अब हजुरहरूलाई इक्जाममा प्रिन्सिपल अफ सर्भेइङ आयो भने लेख्न सक्नुहुन्छ है त। मैले त्यो बुझेँ, पाँचवटा छ, पाँचवटाको ट्याक्क 5 नम्बरमा लेख्ने गरेर, धेरै लेख्यो भने अरूलाई टाइम पुग्दैन। 5 नम्बरमा कति मिनट टाइम दिने भनेर हिसाब गर्नु र त्यो त्यतिमा कति लेख्न सकिन्छ त्यति लेख्ने, कति लेख्ने भन्ने कुराको एन्सर चाहिँ त्यो हो। टेक्निकल्ली चाहिँ 2 घन्टा 15 मिनटको इक्जाममा त्यसलाई 100 नम्बरको क्वेसन गर्नु पऱ्यो भने 5 नम्बरको गर्नु कति मिनट लाग्छ, टाइमर लगाएर एन्सर प्र्याक्टिस गर्नु। प्रिन्सिपल अफ सर्भेइङमा टाइमर लगाउँदाखेरि कति मिनट कति सेकेन्डमा कति लेख्न सकिन्छ र के के छुट्यो र त्यसकै प्र्याक्टिस पनि गर्नुपर्छ है। सब्जेक्टिभमा त्यसरी प्र्याक्टिस गर्नुभयो भने आफूले कति लेखिन्छ भन्ने कुराको अनुमान हुन्छ र स्पिड पनि बढ्छ प्र्याक्टिस गरिराख्नुभयो भने। हामी 1.1.2 प्रिन्सिपल अफ सर्भेइङ सकिसक्यौँ होइन। अब चाहिँ हामी सेलेक्सन अफ सुइटेबल मेथडमा आएको छौँ है। सेलेक्सन अफ सुइटेबल मेथडको धेरै कुरा केही पनि छैन। यो सर्भेमा चाहिँ कुन मेथड कतिखेर सेलेक्ट गर्ने भनेर हो यो। अब यसको चाहिँ सरसर्ती म भनिहाल्छु है त। यो choosing in the right survey method depends on the type of the area being surveyed and factors like the effect of the magnetic field caused by the electric current है त। अब जस्तै चेन सर्भेमा यो के को लागि सुइटेबल हुन्छ भन्दाखेरि स्मल फेयरली लेभल एरियाज भनेको सानो एरिया, धेरै चाहिँ टेरेन नभएको एरियामा चाहिँ चेन सर्भे सजिलो हुन्छ, टेपबाट मेजर गर्ने हो होइन। अब कम्पास सर्भेमा चाहिँ सबैभन्दा कम्पास सर्भेमा ध्यान दिनुपर्ने कुरा चाहिँ इलेक्ट्रिक फिल्ड हुनु भएन, म्याग्नेटिक इफेक्ट हुनु भएन, किन भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ रिडिङ कम्पास सर्भेमा कम्पासले दिने रिडिङमा चाहिँ असर गर्छ। त्यो भएर suitable when there is no interference from electric field भनेर भनेको छ। त्यसपछि प्लेन टेबल सर्भे कतिखेर युज गर्ने, ideal for open area without obstruction, obstruction नभएको एरिया अथवा धेरै ठुलो एरियामा पनि यो गर्नु मिल्दैन, किनभने प्लेन टेबल चाहिँ फिल्डमै गएर राखेर गर्ने यो हो। यसमा चाहिँ सबै स्टेसनहरू देखिनु पऱ्यो, सबै त्यहाँको फिचरहरू देखिनु पऱ्यो, त्यसलाई चाहिँ प्लट गर्ने हो कि सर्भेको त्यो के अरे हाम्रो प्लेन टेबलमा पेपर राखेर त्यसमा चाहिँ सबै पोइन्टहरू प्लट गर्ने भएको भएर अब्स्ट्रक्सन हुनु हुँदैन, सबै देखिनुपर्छ है। अब अर्को भनेको टेकियोमेट्रिक सर्भे। टेकियोमेट्रिक सर्भेको पनि च्याप्टरै छ क्या हजुरहरूको होइन, टेकियोमेट्रिक स्टुडिया मेथड भनेर छ, त्यसमा पनि डिटेलमा कुरा गर्छौँ हामी। सुइटेबल फर the uneven र ब्रोकन ग्राउन्डको लागि चाहिँ टेकियोमेट्रिक सर्भे युज हुन्छ। If the area has uneven terrain, एरियामा चाहिँ अनइभन टेरेन छ, जस्तै स्लोपहरू होइन, अनि त्यसमा चाहिँ डाइरेक्ट मेजरमेन्ट गर्दाखेरि चाहिँ इरर हुन्छ। इन सच केस चाहिँ के हुन्छ त? टेकोमेट्रिक सर्वे चाहिँ हामी रिकमेन्ड गर्छौँ है त। सेलेक्सन अफ सुइटेबल अल मेथडमा चाहिँ एउटा चेन सर्वे कति बेला गर्ने, अर्को कम्पास, अर्को प्लेन टेबल कतिखेर गर्ने, अर्को चाहिँ टेकियोमेट्रिक सर्वे कति बेला गर्ने भनेर पढ्यो है त। ठिक छ, लेख्नुहुन्छ? लेख्नुहुन्छ भने सार्ने भए सार्नुहोस् ल। यो 1 2 3 4 लेखेको मात्रै सार्नु भए हुन्छ, माथि तलको पर्दैन। लेख्दै गर्नुहोस् ल। लेख्नुभयो है। ल, अब हामी अगाडि बढ्छौँ। अब हामी स्केल, प्लान्स एन्ड म्यापबाट अगाडि बढ्छौँ है। यो चाहिँ नेक्स्ट टपिक हजुरहरूको फोर्थ टपिक। यो युनिटमा चाहिँ जेनरल भनेर 1.1मा चाहिँ हजुरहरूको पाँचवटा युनिट छ। यो चाहिँ फोर्थ युनिट हो। यो स्केल, प्लान्स र म्याप चाहिँ अलि धेरै टपिकहरू छ यसमा। यसमा हामी सर्ट सर्ट चाहिँ यो पढ्दै जान्छौँ, हजुरहरूले पनि डिटेलमा हेर्नु होला है। केही नबुझेको चाहिँ सोद्धा हुन्छ, म सर्ट सर्ट यो भन्दै जान्छु ल। स्केल यो एकदम किनभने जनरल टर्महरू नै हो, नबुझेको त सोध्नुभयो हुन्छ, म जतिचोटि पनि भनिदिन्छु है त। स्केल भनेको के हो त, प्लान र म्यापहरू के हो सर्वेमा भन्ने कुरा चाहिँ यसले बुझोस् भनेर सिलेबसमा राखेको छ। स्केल भनेको चाहिँ ratio of linear dimension of objects as represented in a drawing to the actual डाइमेन्सनलाई scale भनिन्छ। Ratio of linear dimension of object as represented in a drawing, ड्रइङमा represent भएको अब्जेक्टको डाइमेन्सन बाई एक्चुअल डाइमेन्सन भनेको स्केल भनेको के हो त? Linear dimension as represent in the drawing, ड्रइङमा अब्जेक्टको dimension divide by actual डाइमेन्सनलाई के भनिन्छ त? स्केल भनिन्छ है। अब dimensions of large object must be reduced to accommodate on standard size drawing हो। लार्ज अब्जेक्टको डाइमेन्सन धेरै हुन्छ, त्यसलाई चाहिँ रिड्युस गर्नुपर्छ, ड्रइङ सिटमा राख्नको लागि ठुल्ठुलो डाइमेन्सनलाई रिड्युस गर्नुपर्छ। त्यसलाई चाहिँ के भन्छौँ हामी? रिड्युसिङ स्केल भन्छौँ, रिड्युसिङ स्केल भन्छौँ। यसको रेसियोलाई के भन्छ? आरएफ भन्छ, रिप्रेजेन्टेसन फ्याक्टर भनेर भन्छ। अब त्यस्तै ड्रइङ र अब्जेक्ट चाहिँ एउटै साइजको छ भने त्यसको स्केल के हुन्छ त? रिप्रेजेन्टेसन फ्याक्टर के हुन्छ त? रिप्रेजेन्टेटिभ फ्याक्टर 1 हुन्छ। अब in case of tiny object, सानो अब्जेक्ट छ, सानो अब्जेक्टलाई ड्रइङमा चाहिँ देखिने गरेर बनाउनु पर्यो। यो डटलाई यस्तो बनाउनु पऱ्यो भने यसलाई के भन्छ त? इन्लार्जिङ स्केल भन्छ। अब्जेक्ट ठुलो छ, त्यसलाई रिड्युस गरेर गर्नेलाई, ड्रइङ सिटमा बनाउनेलाई रिड्युसिङ स्केल। अब्जेक्ट र ड्रइङ सिटमा सेम साइज गराउन सकिन्छ भने त्यसलाई फुल साइज स्केल, यसको रिप्रेजेन्टेसन फ्याक्टर 1, होइन? अब in case of tiny object enlarging scale greater than 1 हुन्छ। रिप्रेजेन्टेसन फ्याक्टरको विषयमा अझै डिटेलमा अर्को स्लाइडमा बुझिन्छ है। ठिक छ है स्केल। अब scale of maps are represented by following two methods. Scale चाहिँ कुनै पनि म्यापमा स्केल चाहिँ न्युमेरिक हिसाब अथवा ग्राफिकल हिसाबमा देखाएको हुन्छ। जस्तै इन्जिनियरिङ स्केल चाहिँ कस्तो भन्दाखेरि 1 centimeter on a plan is equal to 5 meter on a ground गरेर गराइन्छ भने त्यस्तो चाहिँ के हुन्छ त? इन्जिनियरिङ स्केल भयो। फ्रेक्सनल स्केल भनेको scale of unit on plan, प्लानको is equal to same m unit of a length in a ground भयो भने त्यसलाई चाहिँ फ्रेक्सनल स्केल हुन्छ। यो चाहिँ फ्रेक्सनल स्केललाई फ्याक्टर पनि भनिन्छ। एउटा नोट चाहिँ के छ यसमा भन्दा, यो हजुरहरूलाई चाहिँदैन है। यो कस्तो भन्दाखेरि अहिले एमसिक्यूमा आउँछ कि। र अब स्केल अफ म्याप भनेको के रहेछ त? यो बार बार रिपिट भइरहेको छ। Distance in map divide by actual distance in ground भनेको चाहिँ स्केल अफ म्याप हो है त। अब एमसिक्यूमा चाहिँ एउटा न्युमेरिकल जस्तो, the engineer's scale of a drawing is stated to be, engineer स्केलमा चाहिँ 1 cm is equal to 4 meter भनेर स्टेट गरेको छ। यसलाई चाहिँ फ्रेक्सनल स्केल भनेको युनिटलेस अथवा सेम सेम युनिटमा लानु पऱ्यो भने के गर्नु पऱ्यो त? जस्तै इन्जिनियरिङ स्केलमा चाहिँ तपाईँको 1 cm is equal to 4 meter छ भने यो भनेको इन्जिनियरिङ स्केल हो, होइन? अब फ्रेक्सनल स्केलमा चाहिँ के हुने भयो भन्दाखेरि यसलाई एउटै युनिटमा लानु पऱ्यो भनेको 1 cm, cm के अरे मिटरलाई चाहिँ सिएममा लानु पऱ्यो। 1 meter is equal to 100 cm होला। भनेपछि वान, अब यसलाई चाहिँ 4 इन्टु 100 गर्नु पऱ्यो फ्रेक्सनल स्केलमा लाँदाखेरि र यसको चाहिँ 1:2 गरेर डिनोट गरिन्छ, 1:400 हुने भयो कि एन्सर। भनेको रिप्रेजेन्टेसन फ्याक्टरले के गर्छ भन्दाखेरि 400 मिटरको अब्जेक्ट, 400 सेन्टिमिटरको अब्जेक्टलाई चाहिँ हामीले 1 सेन्टिमिटरको ड्रइङले रिप्रेजेन्ट गरिरहेका छौँ भन्ने कुरा बुझिन्छ है। बुझ्नुहुन्छ है? यो सिम्पलै छ, यस्तो धेरै केही छैन। अब ग्राफिकल स्केल, अघिको चाहिँ लिनियर स्केल भयो। अब ग्राफिकल स्केल, कुनै म्यापमा तलपट्टि हजुरहरूले यस्तो बनेको देख्नुहुन्छ, ग्राफिकल स्केलमा रिप्रेजेन्ट गरेको देख्नुहुन्छ। यो के हो भन्दाखेरि graphical scale represents map scale using a line or bar divided into the equal parts. Represents map scale using a line or bar, यो बारले रिप्रेजेन्ट गर्यो, divided into the equal parts, equal पार्ट्समा divided हुन्छ, इक्वल पार्टमा डिभाइडेड छ होइन। सोइङ the ground distance, ग्राउन्डको distance चाहिँ सो गर्छ। Useful since they remain accurate even if the map is enlarge or reduced. यसले चाहिँ के हुन्छ भन्दाखेरि म्याप सँगसँगै पेपरमा चाहिँ ग्राफिकल स्केल पनि तलपट्टि राखेको हुन्छ। पेपर खुम्चिने अथवा इन्लार्ज हुने कन्डिसनमा पनि ग्राफिकल स्केल पनि सँगसँगै त्यही हुने भएको भएर यसमा चाहिँ यो एकुरेट भइरहेको छ इन्लार्ज हुँदा अथवा रिड्युस्ड हुँदाखेरि है। अब हामी एउटा इन्ट्रेस्टिङ कुरा के पढ्छौँ भन्दाखेरि रिप्रेजेन्टेटिभ फ्याक्टरको स्केललाई ग्राफिकल स्केलमा कन्भर्ट गर्नु पर्यो भने कसरी गर्ने भनेर यो एउटा पढ्छौँ है। यो चाहिँ कन्सेप्टको लागि है, हजुरहरूलाई कतै देख्नुहुन्न होला।
मैले हजुरहरूलाई कन्सेप्टको लागि चाहिँ यो राखेँ, कसरी गर्न सकिएला, किनभने न्युमेरिक स्केलबाट पनि त ग्राफिकल स्केलमा त कन्भर्ट गर्न सक्नु पर्यो हैन। ल यो चाहिँ गरिहालौँ, बुझिरहनु भएको छ है। अब यसको चाहिँ यतापट्टि खाली रहेछ, यतै खालीमै गरौँ। रिप्रेजेन्टेसन फ्याक्टर भनेको 1:25,000 छ। यो भनेको के हो? It means के हो? 1 cm म्यापमा जति हो त्यो भनेको 25,000 cm on ground हो। मान्नुहुन्छ यो कुरा? यसले यही भन्छ रिप्रेजेन्टेसन फ्याक्टरले। 1:25,000 भनेको 1 cm ground, 1 cm म्यापमा जति हो 25,000 cm on ground पनि त्यति नै हो भन्ने कुरा बुझिन्छ। अब 25,000 cm भनेको कति हो? 25,000 cm, 25,000 centimetre भनेको कति हो? 250 मिटर हो, बुझिन्छ। अब 250 मिटर भनेको 1 किलोमिटरमा 1000 मिटर हुन्छ, भनेपछि 0.25 किलोमिटरमा लग्यौँ कि अब हामीले, किनभने अब हामी ग्राफिकल स्केल बनाउँदैछौँ। भनेपछि अब हामी ग्राफिकल स्केलको डिभिजन 0.25मा बनाउँछौँ भनेको, ल हेर्नु है, 0.25 किलोमिटर, यो 0 किलोमिटर, यो 0.25 हो, यो 0.5, 0.75, 1 किलोमिटर, 1.25 भनेको हामीले डिभिजन चाहिँ कतिमा गऱ्यौँ? 0.25। भनेपछि अब ग्राफिकल स्केल भनेको इच ब्लक भनेको 1 सेन्टिमिटरको छ, यो पनि 1 सेन्टिमिटर, 1 सेन्टिमिटरले कति रिप्रेजेन्ट गर्यो त? 0.25 भनेको यहाँ यो 0 मानौँ, यो 1 सेन्टी भयो, यो 2 सेन्टीले कतिको गर्छ त? 0.5, 3 सेन्टिमिटरले 0.75, 4 सेन्टिमिटरले 1, 5ले यति, 6ले यति। यसरी चाहिँ यसले हामीले रिप्रेजेन्टेटिभ फ्याक्टरलाई चाहिँ ग्राफिकल स्केलमा कन्भर्ट गर्न सकिन्छ। यो बुझ्नुहुन्छ है? कन्सेप्टको लागि हजुरहरूलाई याद भइरहेको छ भनेर कन्सेप्टको लागि यो एउटा मैले राखेँ। कतै किताबतिर पाउनुहुन्न है यो कसरी कन्भर्ट गर्ने, हजुरहरूलाई सोद्धा पनि सोध्दैन होला। लक्की हुनुभयो भने यो नयाँ कुरा पढेको ठ्याक्कै आउँछ इक्जाममा। कन्सेप्चुअल कुरा सोध्न सक्छ लोकसेवामा। अब ग्राफिकल स्केलमै हामी सर र यो डायगोनल स्केल, स्केल अफ कर्डहरू छ यसमा, यसको टाइपहरू पढ्दै जान्छौँ है त। डायगोनल स्केल भनेको ठ्याक्कै भन्नुपर्दा के हो भन्दाखेरि यसले चाहिँ तिनवटा डाइमेन्सनमा चाहिँ नाप्न सकिन्छ। 3 डाइमेन्सनमा चाहिँ डाइमेन्सनल स्केल युज गरेर नाप्न सकिन्छ, जस्तै मिटर, डेसिमिटर, सेन्टिमिटर तिनवटा युनिटमा नाप्न सकिन्छ होइन। अनि त्यो भएको भएर चाहिँ यो युजफुल हुन्छ डायगोनल स्केल चाहिँ। जस्तै डायगोनल स्केलमा चाहिँ यो स्केलमै जाउँ ल, अहिले एकछिन माथिमा जाउँला, अन्त माथिबाट बुझ्दा होला। A diagonal scale consists of a series of a parallel line intersected by diagonal line, series of a parallel line, series of a diagonal scale मा parallel line को series of a parallel line हुन्छ। जस्तै यो series of a parallel line छ हैन, यो series of a parallel line छन्। अनि अब consist of series of a parallel line intersected by the diagonal lines. Diagonal लाइन्सहरूले डायगोनल लाइनहरूको यो डायगोनल लाइनहरूले चाहिँ इन्टरसेक्ट गरेको छ यो प्यारलल लाइनहरूलाई। अनि त्यसपछि such as meter, decimeter and centimeter। जस्तै यो युनिट भनेको यो 0 मिटर, यो 1 मिटर, यो 2 मिटर, यो 3 मिटर हो। त्यसपछि यिनीहरू यो 1 2 3 4 5 6 4 5 6 7 8 9, यिनीहरू के हो त? मिटरको डिभिजन, 10 डिभिजन भनेको के हो? मिटर डिभाइडेड इन्टु 10 भनेको के हो? डेसिमिटर हो। र त्यसपछि डेसिमिटर पनि डिभाइडेड इन्टु 10 पार्ट्स गर्दाखेरि सेन्टिमिटर आउने हो। त्यसरी तिनवटा डाइमेन्सनमा मेजरमेन्ट गर्न सकिन्छ है। अब can measure the three dimension such as meter, decimeter र सेन्टिमिटर भने यो चाहिँ के हो भन्दाखेरि more accurate than plane scale, plane स्केलभन्दा more accurate छ र can measure the smaller or sub division, useful in surveying, engineering drawing where higher precision चाहिँ रिक्वायर्ड हुन्छ भने डायगोनल स्केलको युज गर्न सकिन्छ। यो तलको हजुरहरूको अलिकति देखिएन जस्तो लाग्यो है। डायगोनल स्केल यही हो है। अब त्यसपछि हामी भर्नियर स्केल सक्छौँ आज, त्यसपछि आजको क्लास सक्छौँ। भर्नियर स्केल चाहिँ हामी सर हेर्छौँ ल। भर्नियर स्केलको कहिलेकाहीँ चाहिँ यो 1631मा पेरी भर्नियरले इन्भेन्टेड गरे हो, invented a device for the purpose of measuring a fractional art of graduated scale भनेर स्मल मेजरमेन्ट अथवा प्रिसाइसली मेजर गर्नको लागि चाहिँ भर्नियर स्केल चाहिँ उनले इन्भेन्ट गरे। यसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ फिक्स्ड स्केल हुन्छ भने अर्को चाहिँ प्राइमेरी स्केल अथवा मेन स्केल र प्राइमेरी स्केल हुन्छ। यसमा चाहिँ मुभेबल एउटा चाहिँ प्राइमेरी स्केल हुन्छ, एउटा चाहिँ भर्नियर स्केल हुन्छ हैन। अनि त्यसपछि डिपेन्डिङ अन the graduation भनेको त्यसको ग्रेजुएसन नम्बरिङ अथवा डिभिजनको हिसाबले चाहिँ मेन स्केललाई चाहिँ single vernier, double vernier, depending on the graduation of the main scale. Single vernier भनेको नम्बर चाहिँ एउटा डिरेक्सनमा हुनेलाई सिङ्गल भर्नियर भन्छ, नम्बर इन वान डिरेक्सन। र डबल भर्नियर भनेको चाहिँ numbered in both direction, index mark in middle, बिचमा इन्डेक्स मार्क भएको हुन्छ है त। ल, डाइरेक्ट भर्नियर भनेको के भन्दाखेरि vernier which extend or increase in the same direction in which the graduation of their main scale increase भनेको चाहिँ डाइरेक्ट भर्नियर हो। Smallest division is shorter than the smallest division of the main scale. भर्नियरको smallest division चाहिँ सर्टर हुन्छ, मेन स्केलको डिभिजन ठुलो हुन्छ, मेन स्केलको डिभिजन ठुलो हुन्छ, भर्नियर स्केलको डिभिजन के हुन्छ? सानो हुन्छ, भर्नियर स्केलको डिभिजन सानो हुन्छ है। यहाँ 1 हुन्छ भने मेन स्केलमा यहाँ 1 हुन्छ। अब यसमा चाहिँ के छ भन्दाखेरि यो एकदम इम्पोर्टेन्ट कुरा, N division of main scale भनेको के हो भन्दाखेरि एन डिभिजन भनेको N division of main scale भनेको एन प्लस 1, यो ग्याप छ नि त यहाँनिर यति, त्यही भएर भर्नियरमा चाहिँ इक्वल टु गर्दाखेरि यसलाई बराबर गर्दाखेरि N division of main scale is equal to N plus 1 division of vernier scale हुन्छ। यो डाटा हो, डाटा कन्ट्रोल गर्नुपर्छ अथवा मेन पोइन्टै यही हो यसको। यसबाट धेरै एमसिक्यूहरू बन्ने गर्छन् है। त्यसपछि लिस्ट काउन्ट भनेको यसको के हुन्छ भन्दाखेरि primary scale divide by N plus 1 हुन्छ। अब जस्तै यो एउटा क्वेसनबाटै ल्याएको मैले, भर्नियर स्केलको डिभिजन सानो हुन्छ भनेपछि यसलाई भर्नियर स्केलको डिभिजन एन छ भने मेन स्केलको डिभिजन के हुन्छ? एन प्लस एन माइनस 1 हुन्छ। सधैँ यही सम्झिरहेर के भयो त? भएन। यसलाई रिभर्स तरिकाले हेर्ने हो भने जस्तै मेन स्केलमा एन डिभिजन छ भने चाहिँ भर्नियर स्केलको डिभिजन एन प्लस 1 हो। तर भर्नियर स्केलमा एन डिभिजन छ भने मेन स्केलमा चाहिँ कति हुनुभयो त? एन माइनस 1 हुनुभयो। बुझ्नुहुन्छ है?
यताउता गरे हो, बल्ल इक्वल टु होला हो। त्यही कुरा चाहिँ एन माइनस वान चाहिँ मेन स्केलको, भर्नियर स्केलको चाहिँ एन है त। अब retrograde vernier, direct vernier, retrograde र एक्सटेन्डेड भनेर छ। रेट्रोगेटमा चाहिँ के छ भन्दाखेरि vernier which extend or increase in the opposite direction of their main scale. Opposite डिरेक्सनमा चाहिँ मेन स्केलको भर्नियर स्केल चाहिँ अपोजिट डिरेक्सनमा रन हुन्छ। स्मलेस्ट डिभिजन अफ भर्नियर के हुन्छ त? लङ्गर हुन्छ। अघिकोमा चाहिँ स्मलेस्ट डिभिजन सानो थियो, अहिले चाहिँ स्मलेस्ट डिभिजन भनेको यो वान हो भने यो मेन स्केलको वान चाहिँ सानो हुन्छ। यो मेन स्केल, यो भर्नियर स्केल भयो भने smallest division of the vernier scale is longer than the smallest division of the main scale भनेको के हुने भयो भन्दाखेरि n plus one division of main scale भनेको भर्नियर स्केलको एन डिभिजन हुने भयो, अथवा यही नै हो है कुरा। एन प्लस वान चाहिँ मेन स्केल भयो भने, मेन स्केल चाहिँ एन प्लस वान भयो भने यो एन हुन्छ, बल्ल यो बराबर हुन्छ भनेर भन्न खोजेको। अब लिस्ट काउन्ट भनेको के हो भन्दाखेरि least count is defined. Least count भनेको के हो भन्दाखेरि minimum measurement that an instrument can reliably indicate भन्छ। मिनिमम मेजरमेन्ट कति चाहिँ रिलायबली इन्डिकेट गर्न सक्छ भन्ने कुरा चाहिँ हामी पत्ता लगाउँछौँ भने त्यो भनेको लिस्ट काउन्ट हो। जति थोरै लिस्ट काउन्ट भयो त्यसको प्रेसिजन त्यति धेरै हुन्छ। Smaller least count allows for greater precision in measurement, which is essential in scientific experiment and calculation. Least काउन्टको यो पनि बुझ्न जरुरी छ। लिस्ट काउन्टलाई हामीले हिसाब गर्ने बेलामा चाहिँ एमएसडी बाई भिएसडी गरेर सम्झिनु भयो भने सजिलो हुन्छ कि भनेर मैले यो लिस्ट काउन्ट भनेको एमएसडी भनेको main scale division by VSD भनेको भर्नियर स्केल डिभिजन है त। Main scale division by vernier scale division. Extended vernier भनेको type of vernier where n division on the vernier scale are equal in length to 2n minus 1 division on the main scale भयो भने यसको चाहिँ यो डिभिजन अफ भर्नियर स्केल र मेन स्केलको हिसाबमा नै यो सबै क्लासिफिकेसन भएको हुन्छ। यो चाहिँ सम्झिनै पर्छ है। एक्सटेन्डेड भर्नियरमा चाहिँ के हुन्छ, रेट्रोगेटमा के हुन्छ भनेर सम्झिने नै हो है। यो type of vernier where n division on the vernier scale are equal in length to 2n minus 1 division on the main scale. Example भनेको चाहिँ यो चाहिँ डाटा हो, यो डाटा पनि सम्झिनु पर्यो, सोधिरहेको हुन्छ है। यो एक्सटेन्डेड भर्नियरमा चाहिँ 8 डिभिजन भर्नियरमा छ भने 15 डिभिजन हुन्छ मेन स्केलमा, किनभने 8 यहाँ छ भने एन यो हो भने 2n minus 1 हो कि यो 2n minus 1 हो भनेको यसमा 8 छ भने 8 दुना 16, 8 दुना 16 माइनस 1 गर्दाखेरि 15 आउँछ है। यो चाहिँ एब्नी लेभलहरू र अदर इन्जिनियरिङ इन्स्ट्रुमेन्टहरूसँग कमनली युज भएको पाइन्छ, ठिक छ है। अब हामी स्केल अफ कर्ड हेर्छौँ। स्केल अफ कर्ड चाहिँ सिम्पली एउटा इन्स्ट्रुमेन्ट हो, जुन चाहिँ के हुन्छ हो भन्दाखेरि ग्राफिकल स्केलकै टाइप हो। यसमा चाहिँ हामीले एङ्गल मेजर गर्न प्रोटेक्टर नभएको केसमा चाहिँ एङ्गल मेजर गर्न प्रोटेक्टर एभाइलेबल नहुँदा युज गरिन्छ। यो चाहिँ length of chord of सर्कलको हिसाबमा चाहिँ बेस्ड हुन्छ र यसको पर्पोज भनेको चाहिँ construct angle in engineering drawing, engineering ड्रइङमा angle construct गर्न प्रोटेक्टर नभएको केसमा र प्लेन टेबल सर्भेइङ र म्याप वर्कहरूमा चाहिँ यो युज गर्ने गरिन्छ है त। स्केल अफ कर्डको यति नै हो, सजिलो छ। स्केल अफ कर्डको डायग्राम चाहिँ यो हो, यसबाट चाहिँ एङ्गल मेजर गरिन्छ है। ल, अब यो एमसिक्यू, यो दुईटा एमसिक्यू गरेर आजलाई हामी सक्छौँ। यो दुईटाको यसलाई 1 भनौँ, यसलाई 1 भनौँ, यसलाई 2 भनौँ। 1 को एन्सर, 2 को एन्सर, 1A, 2A, 1B, 2B, 3A, 3B। त्यसरी चाहिँ एकछिन क्वेसन पढेर च्याट बक्समा कमेन्ट गर्नुहोस् त। च्याट बक्समा कमेन्ट गर्नु ल। यसपछि आजको लागि हामी क्लास सक्छौँ है। हजुरहरूले आज चाहिँ यो स्केल प्लान म्याप चाहिँ एकचोटि पढ्नु होला। हामी प्लान र म्याप चाहिँ अर्कोचोटि ठ्याक्कै प्लान र म्यापबाट सुरु गरेर entry into survey field book र लेभल बुक सक्छौँ र भ्याइयो भने चाहिँ हामी लेभलिङमा चाहिँ अगाडि बढ्छौँ। म सररै पढाउँछु ल, लगातारै पढाउँछु। एन्सर कमेन्ट गर्नु त। The representation factor of a scale is defined as केले डिफाइन गर्छ? रिप्रेजेन्टेसन फ्याक्टर भनेको म्याप डिस्टेन्स र ground distance, map distance by ground distance पनि हो जस्तो लाग्यो मलाई। Ground distance by map distance चाहिँ होइन जस्तो लाग्यो, यो चाहिँ हो। अनि ड्रइङ डिस्टेन्स भनेको म्याप डिस्टेन्सै भयो, ग्राउन्ड डिस्टेन्स भनेको एक्चुअल डिस्टेन्सै भयो, यो पनि हो। भनेपछि के रहेछ त एन्सर? ए सी दुइटै भएको, डी चाहिँ एन्सर रहेछ, एन्सरै रहेछ। त्यही भएर कमेन्ट नगर्नु भयो होला है हजुरहरूले, मैले एन्सर हटाउन बिर्सेछु। रिप्रेजेन्टेसन फ्याक्टर 1 बाई 50,000 भनेको के हो त? 1 cm is equal to 50,000 cm भनेको 50,000 cm on, 50,000 cm on, 50,000 cm on ground is represented by 1 cm, होइन त? त्यही नै छ। यसको चाहिँ 1 cm भनेको 50 भनेको 1A भयो, यसको D भयो। ल आजलाई यति नै गरौँ। हजुरहरूले सब्जेक्टिभको पनि प्रिन्सिपल अफ सर्भेइङ तयारी गर्नु होला एउटा, अनि अर्को भनेको सेलेक्सन अफ सुइटेबल मेथड र क्लासिफिकेसन, तिनवटा विषयमा चाहिँ हजुरहरू एकदमै तयारी भएर कन्सेप्चुअली क्लियर भएर यसको एमसिक्यूहरू खोजेर गर्नुहोला किताबमा। र हामी भोलि चाहिँ प्लान म्याप है, entry into survey field book, level book चाहिँ सक्छौँ नै। अब भ्याइयो भने हामी लेभलिङमा छिर्छौँ भोलि है। ल केही कन्फ्युजन छ भने भन्नुहोला, एक दुई मिनटमा टाइम दिन्छु हजुरहरूलाई। कन्फ्युजन केही छ भने क्वेसन गर्नुहोला। कस्तो लागिरहेछ हजुरहरूलाई मैले पढाएको त्यो पनि कमेन्ट गर्नुहोला है, नबुझेको कुरा सोध्नुहोला। धेरै फास्ट भयो जस्तो लाग्छ कि स्लो भयो जस्तो लाग्छ कि अथवा केही छ भने पनि कमेन्ट डाउन गर्नुहोला है। कसैले कमेन्ट गर्नुभएको छैन, बुझ्नु नै भएको भन्ने मैले बुझेर आजको क्लास चाहिँ हामी यहीँ इन्ड गर्छौँ। भोलि हामी फर्स्ट युनिट सकेर अनि लेभलिङतिर अगाडि बढ्छौँ। हजुरहरूले प्र्याक्टिस गर्नुहोला, सब्जेक्टिभ अब्जेक्टिभ दुइटै। सब्जेक्टिभ चाहिँ लेखेर 5 मिनटमा कति लेख्न सकिन्छ त्यो पनि हिसाब गरेर कतिसम्म लेख्न सकिँदो रहेछ। धेरै पढेर पनि कति लेख्ने हो त्यति ठ्याक ठ्याक सम्झियो भने सजिलो हुन्छ, लेखेको कुरा सम्झिन्छ पनि। प्र्याक्टिस गर्नुहोला। कम्पिटेटिभ इक्जाम हो, जति धेरै प्र्याक्टिस गर्नुभयो एमसिक्यू, जति धेरै लेखेर सब्जेक्टिभ प्र्याक्टिस गर्नुभयो त्यति नै हजुरहरूलाई राम्रो हुन्छ, कम्पिटेटिभ इक्जाममा अगाडि बढिन्छ। ल आजलाई त्यही गरौँ। Have a good day.
सबैजनालाई। ल, आजलाई चाहिँ म इन्ड गरेँ है त। हस्, thank you.